नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला आजको रेसिपी चाहिँ सजिलैसँग हामीले कम सामग्रीमा घरमा बनाउन सक्ने खालको स्यान्डविचको रेसिपी हामीले लिएर आएका छौँ। यसलाई चाहिँ हामीले पिता स्यान्डविच भनेर भनिन्छ। पिता स्यान्डविच चाहिँ खासमा कन्टिनेन्टल डिस हो। यसलाई चाहिँ नेपालको विभिन्न रेस्टुरेन्ट तथा होटलहरूमा हामीले सजिलै पाउन सक्छौँ। यो चाहिँ बनाउनको लागि एकदम सजिलो र खानाको दृष्टिकोणले पनि एकदम स्वादिष्ट र स्वास्थ्यको दृष्टिकोणले झन् एकदम फाइदाजनक हुने स्यान्डविच। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले 175 ml मनतातो पानी लिएका छौँ। त्यसमा चाहिँ हामीले अब यसमा चिनी राख्नुपर्छ। चिनी चाहिँ हामीले 40 ग्राम लिएका छौँ। अब चिनी राखिसकेपछि चाहिँ हामीले 9 देखि 10 ग्राम ड्राई इस्ट राख्नेछौँ। इस्टलाई चाहिँ हामीले एउटा विस्कको मद्दतले चिनी राम्रोसँग फिटिने गरी यसलाई फिट्नु पर्दछ। अब हामीले फिटिसकेपछि 2 चम्चा यसमा मैदा राख्ने। मैदालाई पनि हामीले राम्रोसँग यसमै फिट्नेछौँ। मैदा राम्रोसँग मिक्स भइसकेपछि चाहिँ हामीले यसलाई ऱ्याप गरेर करिब 15 मिनट जति रेस्ट दिनुपर्दछ। सल्ट राम्रोसँग मिक्स भइसकेपछि चाहिँ अब यसमा हामीले फ्लोर राख्नेछौँ। करिब हामीले 250 ग्राम फ्लोर यसमा राख्नेछौँ। हामीले फ्लोर राखिसकेपछि एकचोटि राम्रोसँग यसलाई मिक्स गर्ने। अब चाहिँ बाँकी सबै मैदालाई राखेर चाहिँ एकदम सफ्ट डो हामीले हातको मद्दतले तयारी गर्नुपर्छ। अब यसलाई हामीले छोपेर करिब 15 मिनट जति हामीले यसलाई सेट हुन दिन्छौँ। 15 मिनट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो डोको साइज पनि लगभग फुलेर डबल भइसकेको छ। अब एउटा टेबलमा सुक्खा मैदा छर्किने, त्यसपछि चाहिँ हामीले अघिको डोलाई चाहिँ टेबलमा राख्छौँ। अब फेरि यसमा मैदा हामीले थोरै छर्किन्छौँ र दुवै हातको मद्दतले चाहिँ माडेर यसलाई हामीले एउटा सफ्ट डो तयारी गर्नुपर्छ। दुवै हातले माडेर चाहिँ हामीले नरम बनाएर डल्लो बनाउनेछौँ। अब फेरि हामीले यसलाई प्लास्टिकको ऱ्यापिङ फोइलले छोपेर राख्छौँ। अब चाहिँ हामीले करिब 60 देखि 70 ग्रामको पेडा यसबाट निकाल्नुपर्छ। हामीले पेडा निकालिसकेपछि चाहिँ यसलाई फेरि दुवै हातको मद्दतले यसलाई हामीले राउन्ड सेप बनाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। राउन्ड सेप बनाइसकेपछि चाहिँ यसलाई हामीले अब फेरि हातको पन्जाको मद्दतले चाहिँ हामीले यसलाई फ्ल्याट बनाउनुपर्छ, अलिकति चौडा फराकिलो बनाउनुपर्छ। यतिको बनाइसकेपछि चाहिँ यसमा हामीले बटर लगाउनेछौँ। बटरको ठाउँमा घिउ अथवा हामीले तेल पनि लगाउन सक्छौँ, तर बटर उपलब्ध छ भने चाहिँ बटर लगाउनु चाहिँ एकदम राम्रो हुन्छ। यसरी बटर लगाइसकेपछि चाहिँ हामीले यसलाई बिस्तारै यसरी फोल्ड गर्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी हामीले सजिलै यसलाई फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि चाहिँ हामीले टेबलमा राखेर चाहिँ यसलाई एउटा रोटी बनाउनु पर्दछ बेलनाको सहायताले। अब चाहिँ एउटा प्यान हिट गर्ने, प्यान तातिसकेपछि चाहिँ हामीले तयारी गरेको ब्रेडलाई चाहिँ प्यानमा हामीले ग्रिल गर्नेछौँ। यसलाई छोपेर करिब हामीले 2 मिनट जति पकाउनेछौँ र दुवैपट्टि भागमा हामीले गोल्डन ब्राउन कलर आउने गरेर यसलाई ग्रिल गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ एकपट्टि भागमा गोल्डन ब्राउन कलर आइसकेको छ। अब चाहिँ हामीले यसलाई निकालेर एउटा प्लेटमा राख्नेछौँ। अब बाँकी रहेको डोबाट पनि क्रमशैसँग हामीले यसरी नै ब्रेड तयारी गर्नुपर्छ। हामीले सबै ब्रेड यसरी नै तयार गरिसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी भेजको लागि तयारी गरौँ, स्यान्डविचको फिलिङको लागि। सुरुमा हामीले एक पिस मिडियम साइजको प्याज लिएर चाहिँ प्याजलाई चाहिँ हामीले जुलियन कट काटेका छौँ। हजुरहरूले भेजमा चाहिँ आफूसँग जे छ त्यही राख्न सक्नुहुन्छ, भेजमा चाहिँ यही राख्नुपर्छ भन्नु छैन। प्याज काटिसकेपछि चाहिँ एउटा बाउलमा हामीले यसलाई रिप्लेस गरेका छौँ। त्यस्तै हामीले क्याप्सिकम पनि लिएका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले ग्रिन पेपर लिएका छौँ, हरियो क्याप्सिकम लिएका छौँ। हजुरहरूले येल्लो रेड उपलब्ध छ भने त्यो पनि राख्न सक्नुहुन्छ। क्याप्सिकमलाई पनि अब हामीले मिक्सिङ बाउलमा राख्नेछौँ। त्यसपछि चाहिँ सानो टुक्रा बन्दलाई पनि जुलियन गरेर हामीले सोही बाउलमा राख्नेछौँ। बन्द चाहिँ हजुरहरूले रेड क्याबेज पनि लिन सक्नुहुनेछ। आफूलाई कुन भेज मनपर्छ, के के मनपर्छ हजुरहरूले त्यो एड गर्न सक्नुहुनेछ। भेज यही एड गर्नुपर्छ भन्ने छैन। हामीले जुलियन काटेर गाजरलाई पनि एड गरेका छौँ। एउटा मिडियम साइजको कुकुम्बर लिएका छौँ हामीले। कुकुम्बरलाई पनि हामीले काटेर त्यसमा एड गर्नेछौँ। जुलियन काट्नुपर्छ यसलाई पनि। यो भित्रको निकालेर चाहिँ फ्याँकिदिनु होला र यसलाई छुट्टै साइडमा राखेर हामीले पछि खान पनि सकिन्छ। यसबाट चाहिँ अलिकति पानीको मात्रा बढी आउने भएकोले चाहिँ हाम्रो स्यान्डविचमा राखेको ससलाई यसले पातलो बनाउँछ। त्यही भएर हामीले भित्रको यो भागलाई चाहिँ फाल्नेछौँ र बाहिरकोलाई मात्रै हामीले जुलियन काटेर त्यसमा एड गर्नेछौँ। यसलाई पनि मिक्सिङ बाउलमा राख्ने। अब सबै राखिसकेपछि चाहिँ यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। दुवै हातको मद्दतले हामीले सबै भेजलाई राम्रोसँग मिक्स गरिसकेका छौँ। अब चाहिँ हामीले मायोनाइज सस एड गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई मायोनाइज ससको रेसिपी आउँदैन भने चाहिँ माथि आइकनमा यसको रेसिपी मैले राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। सस राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्ने सुरुमा। यदि हजुरहरूको ससमा सल्ट पेपरको टेस्ट मिलेको छैन भने चाहिँ यति बेला हजुरहरूले सल्ट पेपरको टेस्ट मिलाउन सक्नुहुनेछ। सबै मिक्स गरिसकेपछि चाहिँ अब हामीले एउटा ब्रेड लिने र ब्रेडलाई चाहिँ यसरी बिचमा काट्नुपर्छ। यसलाई काटिसकेपछि चाहिँ हामीले दुवै हातको मद्दतले चाहिँ यसलाई यसरी निकाल्नेछौँ र भित्र चाहिँ यसको ब्याग बन्नेछ। हजुरहरूले देख्न सक्नुहुन्छ ब्रेडको चाहिँ ब्याग बनेको छ। अब चाहिँ यो ब्यागमा चाहिँ हामीले अघि मिक्सिङ गरेको सस र भेजलाई चाहिँ यसमा क्रमशःसँग राख्नेछौँ। हजुरहरूले भेजमा चाहिँ टमाटरहरू पनि यसमा एड गर्न सक्नुहुनेछ, चिजहरू पनि एड गर्न सक्नुहुन्छ। यदि हजुरहरूले नन भेज खान चाहनुहुन्छ भने नन भेजलाई पनि यसमा ससमा मोलेर यसरी राखेर खान सक्नुहुनेछ। यसरी नै हजुरहरूले बाँकी सबै ब्रेडमा चाहिँ यसरी बनाउन सक्नुहुनेछ, यसरी खान सक्नुहुनेछ।
फाइनल्ली हाम्रो पिता स्याड्वीज चाहिँ बनेर तयारी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।